नेपालीस्याटको चाहिँ आकार जुन तपाईँले 1 किलोको 10 सेन्टिमिटर उचाइ, 10 सेन्टिमिटर चौडाइ र 10 सेन्टिमिटर लम्बाइ भनेर हामीले जुन बनायौँ नि, यसको निर्धारण कसरी भयो, कसरी गरियो? तपाईँहरूको त्यो बर्ड 1, 2 को एक्सपिरियन्सको आधारले अथवा हाम्रो देशको आवश्यकताको आधारले अथवा तपाईँको अन्तरिक्ष पोल्युटेड हुन्छ भन्ने चिन्ताले?
एक किसिमको सबै कुरा पनि छ त्यहाँ।
ए हो,
एक त जहिले पनि पहिलो कदम गर्दाखेरि सानो कदम गर्नुपर्छ। हाम्रो देशमा चाहिँ जे पनि ठुलो गर्ने, ठुलो बनाउने होइन, ठुलो आँट्ने, त्यो आँट्नु ठिक छ, तर हुनु पर्यो नि।
प्र्याक्टिकल हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो।
त्यही अनुसारको हाम्रो जनशक्तिले के गर्न सक्छ? 2 वर्षमा हामीले स्याटेलाइट बनाउन सक्छ कि सक्दैनौँ होइन?
इन्डियामा चन्द्रायनको कुरा गर्दाखेरि भयङ्कर ठुलो आपत्ति, विरोध जनाइयो, यति धेरै गरिबी छ देशमा, यो यति ठुलो महँगो प्रोजेक्ट भनेर भने। सेटेलाइट चाहिँ एकदम महँगो हुन्छ,
हामीले बनाएको स्याटेलाइट चाहिँ 1.5 करोडमा बनाएको होइन। तपाईँको गाडी नै यहाँ हेर्नुभयो भने करोड, 1.5 करोडको गाडीहरू हुन्छ भने हामीले चाहिँ 1.5 करोडमा सब स्याटेलाइट त तपाईँको $50,000 मात्रै परेको हो, त्यो पनि जापानमा बनाएर है।
सेटेलाइटै बनाइयो।
तपाईँको चाहिँ प्रक्षेपणको लागि $50,000 र हाम्रो चाहिँ हामीले इन्जिनियरिङ मोडल भन्छ, त्यो चाहिँ जुन चाहिँ डेभलपमेन्ट कस्ट, R&D cost भन्छ, त्यसको लागि चाहिँ $50,000मा हामीले बनाएको।
त्यसमा सब्सिडी छ तपाईँको युनिभर्सिटीको कन्ट्रिब्युसन, तपाईँहरूको ऊहरू पनि छ कि everybody is paid for it?
अब यहाँ छ है सबै बर्ड्सको मेन हाम्रो कुरा नै देशले खर्च गरोस् भन्ने, देशले चाहिँ आफ्नो लियोस् भनेर। त्यो आफ्नो गर्नलाई त आफ्नो पकेटबाट खर्च गर्नु पऱ्यो नि, ओनरसिपको लागि।
ओनरसिपको लागि तपाईँले त्यति खर्च गर्नु, तर त्यसको रियल एक्सपेन्सेस चाहिँ धेरै गुणा बढी छ भन्दै हुनुहुन्छ,
हजुर हो, त्यो चाहिँ कस्तो हो भने, हजुर एक्ज्याक्टली हो,
किन त्यो एउटा इन्स्टिट्युसन छ त्यहाँ, त्यत्रो ह्युमन रिसोर्सेसहरू छन् होइन, तपाईँहरूको चाहिँ देशप्रतिको सेन्टिमेन्ट छ।
हो, त्यो चाहिँ तपाईँको 2 देखि 3 गुणा बढी हुन सक्ने थियो। तर हाम्रो युनिभर्सिटी चाहिँ अहिले क्युसु इन्स्टिट्युट अफ टेक्नोलोजी भन्छ, संसारको नम्बर 1 युनिभर्सिटी, जहाँ चाहिँ धेरै प्रक्षेपण भएको छ स्याटेलाइट्सहरू।
ए ए
हामीले अहिले चाहिँ 3टा स्याटेलाइट बनाइरहेको छौँ। यो वर्ष मात्रै बर्ड्स 3मा 3टा स्याटेलाइट उडाइसकेको थियो।
ओके ओके ओके।
हजुर
त्यसो तपाईँले भन्नुभयो कि यो चाहिँ देश सुहाउँदो हाम्रो आवश्यकता अनुसार र पहिलो कदम भएकोले गर्दा हामीले यो साइज नै खोज्यौँ र यति उद्देश्य मात्रै राख्यौँ भनेर।
हजुर हजुर हो,
ओके, तर यदि अघि तपाईँले हामीले सल्लाह गरे चाहिँ यदि ठुल्ठुला राष्ट्रहरूले यति धेरै इन्ट्रेस्ट राखेर अथवा यति धेरै ब्रड एरियाहरूमा चाहिँ काम गर्छन् भने अथवा सेटेलाइट तिनका लागि प्रयोग गरिन्छ भने हामीसँग पनि अलिकति रिसोर्स भइदिएको भए अथवा स्टेटको अलिकति प्रपर कमिटमेन्ट भइदिएको भए चाहिँ यसलाई हामी अलिकति एक्सपान्डेड भर्जनमा लान सक्ने सम्भावना पनि थियो।
सकिन्छ सकिन्छ। तर अहिले चाहिँ हाम्रो पहिलो कदम चाहिँ यो स्याटेलाइट चलाएर देखाउने थियो। यो देखाएपछि चाहिँ हामीले गर्न सक्छ भनेर हामीले चाहिँ सरकारलाई देखाउनु थियो।
ए
सरकारकै खर्च हो यो होइन, नासको खर्च, सरकारकै खर्च। र अब चाहिँ बिस्तारै अब ठुलो योभन्दा अब डबल हुन्छ कि ट्रिपल हुन्छ कि त्यो बनाउँदै जाने। त्यो ट्रिपल तिनवटामा चाहिँ अहिले 5 मिटरको रेजोल्युसनको फोटोहरू खिच्ने भइसक्यो। र यो त्यही हामीले चाहिँ अब बिस्तारै लग्नको लागि नै सोचेको।
कुरा भइरहेछ नाससँग, सरकारसँग।
हजुर,
सरकारको प्रतिक्रिया के छ तपाईँले यो लन्च गरेर आजसम्मको अपडेट्समा?
So very positive.
अलिकति होमवर्क गर्न सकेको भए, अलिक बढी कमिटमेन्ट, अलिक बढी चासो, इन्ट्रेस्ट दिन सकेको भए चाहिँ हामी योभन्दा अलिकति एक्सपान्डेड फर्म पनि मा आउन सक्थ्यौँ होइन?
अहिले चाहिँ ओके, मेरो विचारमा चाहिँ यो हामीले जुन चाहिँ कदम चलाएँ त्यो चाहिँ राम्रो कदम चलाएँ मेरो विचारमा। ठुलो बनाउनु चाहिँ मेरो इच्छा पनि थिएन है।
ओके ओके। तपाईँहरूले त्यतिखेर प्रस्ताव लिएर आउँदाखेरि चाहिँ वेल रिसिभ्ड।
वेल रिसिभ्ड, वेल रिसिभ्ड होइन, गर्नुपर्छ भन्ने थियो। त्यसपछि नासले अगाडि बढाउनु भयो होइन, त्यो बेलाको उपकुलपतिले पनि होइन त्यो अगाडि बढाउने भनेर जीवराज, डाक्टर जीवराज पोखरेल उहाँले चाहिँ अगाडि बढाउने भनेर राख्नुभयो।
वाउ,
त्यसरी नासको हरेक लेभल तपाईँको अकाउन्ट्सदेखि लिएर होइन, तपाईँको अब प्लानिङ डिभिजन, त्यो सबैले चाहिँ सहयोग गर्नु।
कस्तो राम्रो राम्रो कुरा सुनाउनु भयो। नभए अक्सर नेपाली कर्मचारी तन्त्र अथवा नेपाली संस्थाहरूमा चाहिँ धेर ब्युरोक्रेसी बढी छ, धेर प्रशासन तन्त्र छ, त्यहाँ चाहिँ कुनै कुरा काम अगाडि बढाउन गाह्रो हुन्छ भन्ने धेरैको गुनासो छ। तर तपाईँहरूलाई राम्रैसँगले रेस्पोन्ड गर्यो यो चाहिँ।
अब तपाईँले यसो सोच्नु न, यो प्रोजेक्टको प्रपोजल हामीले अप्रिलको 2017 सालमा दिएको हो। हामीले स्याटेलाइट लन्च गर्दाखेरि यो वर्ष लन्च गर्यो, त्यो बेलासम्म सरकार 3 चोटि फेरियो।
भनेपछि यो प्रपोजल तिनचोटि तिनवटा सरकारबाट हुँदै गयो कि अगाडि बढेको, भनेपछि तिनवटा सरकारको यहाँ योगदान छ।
तपाईँहरू नास्टमा आउँदै गर्दा चाहिँ यो बारे अवेर अथवा यो बारे अपडेटेड अथवा यो बारे नलेज राख्ने साइन्टिस्टहरू चाहिँ कति हुनुहुन्छ? नास्ट आफैमा कस्तो खालको कम्पोजिसन छ?
नास्टमा चाहिँ अहिले कस्तो थियो भने अगाडि चाहिँ अभियसली होइन, यो नयाँ कुरा भएकोले चाहिँ एजुकेसन दिनुपर्ने अवस्था चाहिँ थियो।
ओके।
तर उहाँले यति चाँडो चाहिँ लिइदिनु भयो कि त्यो कुरा अगाडि लिएर, किनभने if you think about it, यस्तो खालको अपर्च्युनिटी कमै आउँछ। यति कम पैसामा यति हामीले सेटेलाइट लन्च गर्ने, पहिलो सेटेलाइट लन्च गर्ने अपर्च्युनिटी कम थियो र नासले पनि देख्यो त्यो। नासले देखेपछि चाहिँ अगाडि बढ्यो। अनि हामी त्यही प्रोसेसमा चाहिँ यो के हो त, सेटेलाइट के हो, यसले के गर्न सक्छ होइन, र यो एजुकेसन दिने कामहरू पनि हामीले गर्दै गयौँ र नास्ट र क्युटेक मिलेर चाहिँ अगाडि बढेको।
ओके,
हजुर।
इन्ट्रेस्टिङ। अनि त्यो पेमेन्टहरू टाइमली पेमेन्टहरू थियो? किस्ता?
पेमेन्टको चाहिँ अब तपाईँको अर्कै कथा छ, लामो कथा छ, तर सोर्टकरीमा भन्दाखेरि चाहिँ के हो भने हाम्रो त्यस्तो प्रक्रिया नै रहेन रहेछ कि त्यसरी पैसा जाने नि। अब नासको पैसा
नेपाल सरकारले विदेशको कुनै संस्थालाई कुनै सेवा लिए बापत पैसा तिर्ने प्रक्रियाहरू।
प्रक्रिया त छ, तर सेटेलाइटको लागि भनेर लेखेको पनि रहेछ होइन।
ओके,
तर यो चाहिँ एकदम स्पेसल केस भएकोले चाहिँ अप्ठ्यारो पऱ्यो। अब ट्याक्स पनि कति तिर्ने भन्ने क्वेसन आइरहेको थियो कि त्यहाँ होइन।
मैले कर्मचारी तन्त्र भनेको त्यही हो, तर त्यसले त्यति धेरै हर्डल क्रिएट गरेन,
हर्डल क्रिएट गर्नु त गऱ्यो, तर सबै मिलेर चाहिँ हामीले सुल्झायौँ त्यो समय।
सेटल गर्यो।
अब हेर्नु है, अप्रिल 2017मा हामीले प्रपोजल बुझायौँ हो, अक्टोबरको 2017मा के अरे तपाईँको प्रोजेक्ट सुरु भयो, तर पैसा आउँदाखेरि चाहिँ झन्डै झन्डै तपाईँको अक्टोबरको 2018मा पैसा आयो, 100% पेमेन्ट।
ओके ओके।